नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप हिरासतमा राख्न अदालतको अनुमति। गैरकानुनी हिरासतमा राखेको भन्ने पौडेल पत्नीको रिट खारेज। पत्रकार महिलाद्वारा सञ्चार क्षेत्रमा समान अवसर र सुरक्षा माग, लुम्बिनी घोषणापत्र सार्वजनिक। सरकारले घटायो सार्वजनिक सवारी साधनको 2% भाडा। इन्धन घटे पनि भाडा धेरै घटेन, उपभोक्ता मारमा। अमेरिका इरान वार्ता सकारात्मक रूपमा अगाडि बढेन, वार्ता निष्कर्षमा पुग्नेमा र युद्धविराम हुनेमा शङ्का। र फिफा विश्वकप फुटबल 2026 शुक्रबार बिहान स्पेन र अस्ट्रेलिया खेल्दै, खेल अमेरिकाको लस एन्जल्स रङ्गशालामा हुने।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब समाचार विस्तारमा। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध 6 दिन म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानको क्रममा पक्राउ पर्नुभएका पौडेललाई तेस्रो पटक म्याद थप गरिएको हो। एक रिपोर्ट। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल विरुद्ध 6 दिन म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानको क्रममा पक्राउ पर्नुभएका पौडेललाई तेस्रो पटक म्याद थप गरिएको हो। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले म्याद थपको आदेश गरेको हो। पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ पर्नु भएको थियो। उहाँलाई सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको हो। उहाँले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग स्रोतले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट बिहिबार सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्चले पौडेललाई अरू के के भन्यो, एक रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट बिहिबार सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासले सो रिट खारेज गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहनुभएका पौडेलको रिट बिहिबार सुनाइका लागि तोकिएको थियो। असार 10 गते पौडेलकी पत्नी दोमाया पौडेलले आफ्ना श्रीमानलाई गैरकानूनी रूपमा थुनामा राखेको दावी गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। यसअघि मंगलबार न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासमा पौडेलको रिट सुनाइ भएको थियो। उक्त इजलासले व्यापारी दीपक भट्ट र सुलभ अग्रवाल लगायत विरुद्धको सम्पत्ति शुद्धिकरण, ब्याङ्किङ कसुर, धितोपत्र सम्बन्धी कसुर, बीमा सम्बन्धी कसुरका मुद्दाका फाइल मगाएको थियो। असार 11 गते सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले एमाले उपाध्यक्ष पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेको छ। बिहिबार मात्रै उहाँ विरुद्ध विशेष अदालतले 6 दिनको म्याद थपेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बर्खा लागेसँगै नदी किनारका बस्तीहरू बाढी र कटानको जोखिममा पर्ने गर्छन्। बुटवलका विभिन्न नदी किनारका बस्तीहरू पनि हरेक वर्ष यही समस्याबाट प्रभावित हुँदै आएका छन्। यस्तै जोखिमका बीच बुटवल उपमहानगरपालिका वडा नम्बर 12 को नयाँ गाउँ पुल आसपासका बासिन्दाको जोखिम कम गर्न अहिले नदीको बहाव क्षेत्र परिवर्तन गर्ने काम भइरहेको छ। एक रिपोर्ट।
बर्खा लागेसँगै नदी किनाराका बस्तीहरू बाढी र कटानको जोखिममा पर्ने गर्छन्। बुटवलका विभिन्न नदी किनाराका बस्तीहरू पनि हरेक वर्ष जस्तै यही समस्या भोग्दै आएका छन्। यस्तै जोखिमका बीच बुटवल उपमहानगरपालिका वडा नम्बर 12 को नयाँ गाउँ पुल आसपासका बासिन्दाको जोखिम कम गर्न अहिले नदीको बहाव क्षेत्र परिवर्तन गर्ने काम भइरहेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देही र बुटवल उपमहानगरपालिका मिलेर नदीलाई पहिले बगेको धारतर्फ फर्काउने प्रयास गरिरहेका छन्। नदीले हरेक वर्ष जस्तै बस्ती भएको स्थानतर्फ कटान गर्न थालेपछि यस क्षेत्रका करिब 16-17 घर परिवार उच्च जोखिममा परेका छन्। बाढी आएर विस्थापित हुनुपर्ने हो कि भन्ने त्रासमा स्थानीय बसेका छन्। विशेष गरी रातिको समयमा नदीको बहाव बढ्दा घर मुनिबाट खोला बग्ने भएकाले आफूहरू डर र चिन्तामै रात बिताउन बाध्य भएको स्थानीय बताउँछन्। पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराए पनि अहिले बर्खाको समयमा मात्र काम सुरु भएको उनीहरूको गुनासो छ।
मेरो घर चाहिँ यही खोलाको छेउमै छ। अब पछि त के हुन्छ थाहा छैन, तर अहिलेको तत्काललाई अहिले हामीलाई बस्न र रातमा राम्रोसँग सुत्नको लागि भए पनि यो तटबन्धन गरिदिनुहोस् भनेर हामीले माग गरे अनुसार अहिले ओडाबाट आएर यो काम गरिदिइरहनु भएको छ। हामीलाई खुसी लागेको छ।
बर्खाको समयमा जोखिम बढ्दै गएपछि तत्काल बहाव परिवर्तनको काम अघि बढाइएको बुटवल उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष दिल्ली प्रसाद शर्माले बताउनुभयो। बर्खायाममा नदीजन्य सामग्री उत्खनन गर्न नपाइने कानुनी व्यवस्था रहेकाले अहिले मिसकट हटाउने नभई नदीको बहावलाई सुरक्षित दिशातर्फ मोड्ने काम मात्र गरिने उहाँले बताउनुभयो। पहिला तटबन्ध गरेको स्थानबाट खोलाले धार परिवर्तन गर्दै तटबन्ध नगरेको स्थानतर्फ परिवर्तन गराएको उहाँको भनाइ छ।
दुर्गानगर र तिलोत्तमा जुन नयाँ गाउँ स्कुलदेखि बेलबेरा जाने पुल छ, त्यसको पूर्वपट्टि खोलाको बिचमा ढिस्को छ, ठुलो ढिस्को छ। त्यो ढिस्कोले यता बेलबेरातिर तटबन्ध गरेको ठाउँतिर ढिस्को छ, जहाँ तटबन्ध छैन यता दुर्गानगर साइडतिर चाहिँ तपाईँको चाहिँ तटबन्ध पनि छैन र खोलाको डाइभर्सन उता गएको हुँदाखेरि मैले 2 वर्षदेखि नै यसलाई चाहिँ बिचको ढिस्को फाल्नुपर्छ, नत्र चाहिँ जोखिम हुन्छ बस्तीलाई भन्दा भन्दै अहिले यसपटक चाहिँ बुटवल नगरपालिका र तपाईँको जिल्ला विपदबाट सिडिओ साहबको निर्देशनमा अहिले यो आजबाट चाहिँ खोल्सो बनाएर नदीलाई डाइभर्ट गर्ने मात्रै हो। यहाँको मिसकटहरू चाहिँ एक टुक्रा पनि यहाँबाट बाहिर लाने होइन, किनभने यो व्यापारिक प्रयोजनको लागि होइन, राजस्व आउने हिसाबले पनि होइन, उल्टा नगरपालिकाको खर्च हुने हिसाबले बस्ती जोगाउने र जनतालाई जोगाउने हिसाबले चाहिँ मात्र चाहिँ हामीले यो बिचबाट चाहिँ एउटा ड्रेन बनाएर खोलालाई डाइभर्ट गर्न खोजेको, त्योभन्दा बढी अरू काम यहाँ केही पनि हुँदैन।
बर्खा बल्ल सुरु रहेको छ। आगामी दिनमा नदीको बहाव क्षेत्र बढ्न सक्ने हुन्छ। त्यसैले अहिले भइरहेको बहाव व्यवस्थापनको काम समयमै सम्पन्न भए जोखिममा भएका घर परिवारलाई तत्काल राहत पुग्ने अपेक्षा गर्न सकिन्छ। तर स्थानीय भने हरेक वर्ष दोहोरिने यस्ता समस्याको दीर्घकालीन समाधानका लागि नदी नियन्त्रण र तटीय संरक्षणका स्थायी योजना कार्यान्वयन गर्न सम्बन्धित निकायसँग माग गर्दै आएका छन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
सञ्चार क्षेत्रमा कार्यरत महिलाको पेसागत सुरक्षा र समान अवसर सुनिश्चित गर्न लुम्बिनी प्रदेशका पत्रकार महिलाहरूले माग गरेका छन्। बुटवलमा बुधबार र बिहिबार आयोजित प्रदेश स्तरीय भेलापछि बुटवल घोषणा पत्र जारी गर्दै सञ्चार माध्यमलाई लैङ्गिक मैत्री बनाउन, महिला तथा पुरुषबीच समान अवसर सुनिश्चित गर्न र न्यूनतम पारिश्रमिकको व्यवस्था लागू गर्न, पूर्ण सुत्केरी बिदा सम्बन्धी कानुनी प्रावधान लागू गर्न माग गरेका हुन्। सञ्चारिका समूह लुम्बिनी प्रदेशले आयोजना गरेको भेलाले समावेशी सहभागिताका लागि सञ्चार गृहले पत्रकार महिला एवं सञ्चारकर्मीलाई नेतृत्व तहमा पुग्ने अवसर, क्षमता विकास, तालिम र निर्णय प्रक्रियामा सहभागिता बढाउनु पर्ने माग समेत गरेको छ। भेलाले पत्रकार महिला एवं सञ्चारकर्मीहरूको गुणात्मक संख्या बढाउनका लागि अवसरसँगै अभियान सञ्चालन गर्न आग्रह गरेको छ। यस्तै पत्रकार महिला, व्यवस्थापक, बजार प्रतिनिधि र प्राविधिक डिजाइनर बीच सहकार्य सञ्जाल निर्माण गरी साझा पैरवी सञ्चालन गर्न समेत आग्रह गरेको छ। भेलामा बोल्दै सञ्चारिका समूह नेपालका अध्यक्ष कमला पन्थीले पेसागत सुधार सुरक्षा पत्रकार महिलाहरूको सबैभन्दा ठूलो चुनौती भएको र यसलाई चिरेर अगाडि बढ्न आग्रह गर्नुभयो। उपाध्यक्ष बसन्ती बास्तोलाले सञ्चार गृहलाई सबै महिलाहरूको पेसागत सुरक्षाका लागि काम अनुसारको पारिश्रमिक र क्षमता विकासमा पहल गर्नुपर्ने बताउनुभयो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। सरकारले घटायो सार्वजनिक सवारी साधनको 2% भाडा, इन्धन घटे पनि भाडा धेरै घटेन, उपभोक्ता मारमा। अमेरिका इरान वार्ता सकारात्मक रूपमा अगाडि बढेन, वार्ता निष्कर्षमा पुग्ने र युद्धविराम हुनेमा शङ्का। र फिफा विश्वकप फुटबल 2026 शुक्रबार बिहान स्पेन र अस्ट्रेलिया खेल्दै खेल अमेरिकाको लस एन्जल्स रङ्गशालामा हुने।
सुरु हुन्छ। आजै हामीलाई आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। सरकारले यातायात भाडामा जम्मा 2%ले घटाएको छ। डिजेलको मूल्य प्रति लिटर 43 रुपियाँले घटे पनि सरकारले सार्वजनिक सवारीको भाडा घटाउन कन्जुसाई गरेको हो। एक रिपोर्ट।
सरकारले यातायात भाडामा जम्मा 2%ले घटाएको छ। डिजेलको मूल्य प्रति लिटर 43 रुपैयाँले घटे पनि सरकारले सार्वजनिक सवारीको भाडा घटाउन कन्जुसाई गरेको हो। विभागले बिहिबार जारी गरेको सूचना अनुसार डिजेलको मूल्य प्रति लिटर 43 रुपैयाँले घटेको छ। यसअघि डिजेलको औसत बजार मूल्य प्रति लिटर 235 रुपैयाँ 83 पैसा रहेकोमा हाल 192 रुपैयाँ 83 पैसा कायम भएको छ। यो गिरावट प्रतिशतका आधारमा करिब 18.23% हो। वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार इन्धनको मूल्य 5% वा सोभन्दा बढी घटबढ हुँदा स्वचालित रूपमा भाडा समायोजन गर्नुपर्ने व्यवस्था रहेको छ। तर इन्धनको मूल्य 18% भन्दा बढीले घट्दा पनि विभागले सबै प्रकारका सवारी साधनमा 2% मात्र भाडा घटाउने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा समायोजन गरेको छ। इन्धनको मूल्यमा उल्लेख्य गिरावट आए पनि विभागले भाडा भने केवल 2%ले मात्र घटाएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सरकारले अवैध सट्टेबाजी सञ्चालन गरिरहेका 26 एप र झन्डै 2.5 लाख बेटिङ साइट बन्द गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयले नियामक नेपाल दूरसञ्चार प्राधिकरण मार्फत 26 मोबाइल एप र झन्डै 2.5 लाख बेटिङ साइट विभिन्न सेवा प्रदायकहरू मार्फत बन्द गराएको हो। एक रिपोर्ट। सरकारले अवैध सट्टेबाजी सञ्चालन गरिरहेका 26 एप र झन्डै 2.5 लाख बेटिङ साइट बन्द गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयले नियामक नेपाल दूरसञ्चार प्राधिकरण मार्फत 26 मोबाइल एप र झन्डै 2.5 लाख बेटिङ साइट विभिन्न सेवा प्रदायकहरू मार्फत बन्द गराएको हो। सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकहरूलाई नेपालभित्र सञ्चालनमा रहेका अवैध अनलाइन बेटिङ, ग्याम्बलिङ र सट्टेबाजी वेबसाइट तथा एपहरू बन्द गर्न चैत 15 गते सञ्चार मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई पत्रचार गरेको थियो। सोही अनुसार प्राधिकरणले विभिन्न सेवा प्रदायकहरू मार्फत हालसम्म 26 मोबाइल एप तथा बेटिङ वेबसाइट बन्द गराएको छ। जस अन्तर्गत इन्टरनेट सेवा प्रदायक वेब सर्फरले अवैध सट्टेबाजी सञ्चालन गरिरहेका 35,454 वेबसाइट ब्लक गराएको छ। त्यसपछि डिसहोमले 25,338, क्लासिटेकले 25,516, सजिलो नेटले 24,936 वेबसाइट बन्द गराएको छ। त्यसैगरी मोबाइल सेवा प्रदायक समेत रहेको एनसेलले 22,226 वेबसाइटको डोमेन ब्लक गरेको छ। वर्ल्डलिङ्कले 22,063, नेपाल टेलिकमले 21,743, टेकमाइन्ड्सले 21,768, सुबिसुले 21,705 साइट बन्द गराएको छ। यस्तै इन्टरनेट सेवा प्रदायक सिजी नेटले 17,706, इस्टलिङ्कले 14,304, भायोनेटले 10,446 र पोखरा नेटले 7,334 बेटिङ साइट बन्द गराएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप हिरासतमा राख्न अदालतको अनुमति, गैरकानुनी हिरासतमा राखेको भन्ने पौडेल पत्नीको रिट खारेज। पत्रकार महिलाद्वारा सञ्चार क्षेत्रमा समान अवसर र सुरक्षा माग, लुम्बिनी घोषणापत्र सार्वजनिक। सरकारले घटायो सार्वजनिक सवारी साधनको 2% भाडा, इन्धन घटे पनि भाडा धेरै घटेन, उपभोक्ता मारमा। अमेरिका इरान वार्ता सकारात्मक रूपमा अगाडि बढेन, वार्ता निष्कर्षमा पुग्ने र युद्धविराम हुनेमा शङ्का। र फिफा विश्वकप फुटबल 2026 शुक्रबार बिहान स्पेन र अस्ट्रिया खेल्दै, खेल अमेरिकाको लस एन्जल्स रङ्गशालामा हुने।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब बाँकी समाचार। कतारको राजधानी दोहामा अमेरिका र इरानबीच चलिरहेको अप्रत्यक्ष वार्तामा सकारात्मक प्रगति भएको कतारी विदेश मन्त्रालयले जनाएको छ। कतार तथा पाकिस्तानका मध्यस्थकर्तासँग अमेरिका र इरानका प्रतिनिधि मण्डलले छुट्टा छुट्टै रूपमा गरेका छलफलमा उल्लेखनीय प्रगति भएको अल जजिराले जनाएको छ। दुवै पक्षले आउँदो चरणका छलफललाई पनि निरन्तरता दिने सहमति गरेका छन्। इरानका पूर्व सर्वोच्च नेताको अन्त्येष्टि सम्पन्न भएपछि अर्को बैठक छिट्टै आयोजना गर्ने भनिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्तालाई शान्तिपूर्ण समाधानतर्फको महत्त्वपूर्ण कदम भएको प्रतिक्रिया दिनुभएको छ। इरानले युरेनियम सम्वर्धनको अधिकार, हर्मुज जलमार्गमाथिको आफ्नो नियन्त्रण तथा अन्य सुरक्षा सम्बन्धी विषयलाई आफ्नो मुख्य बटम लाइन भएको बनाएको छ। त्यस्तै विश्लेषकहरूका अनुसार वार्तामा केही चुनौती भए पनि कूटनीतिक समाधानको सम्भावना भने खुला रहेको छ। यसैबीच वार्ताको सकारात्मक सङ्केतसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। तेलको मूल्य झन्डै 2%ले घट्दै 4 महिना यताकै न्यून बिन्दुमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल झन्डै 71.5देखि 72 अमेरिकी डलर प्रति ब्यारेलमा कारोबार भइरहेको छ। दुवै पक्षले तनाव थप बन्न नदिई सम्झौताका प्रावधान कार्यान्वयन, क्षेत्रीय सुरक्षा, हर्मुज जलमार्गमा सुरक्षित जहाज आवागमन तथा इरानको रोक्का सम्पत्ति सम्बन्धी विषयमा थप छलफल गर्ने सहमति गरेका छन्। फिफा विश्वकप फुटबलको नकआउटमा शुक्रबार बिहान स्पेन र अस्ट्रिया खेल्दैछन्। यो खेल शुक्रबार बिहान 12:45 बजे अमेरिकाको लस एन्जलस रङ्गशालामा सुरु हुनेछ। स्पेन समूह एचको विजेता र अस्ट्रिया समूह जे को उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। सन् 2010 को विजेता स्पेन र अस्ट्रिया बीच विश्वकपमा दोस्रो पटक प्रतिस्पर्धा हुन लागेको हो। सन् 1988 को विश्वकपमा अस्ट्रियाले स्पेनलाई 2-1 ले हराएको थियो। यस्तै यी दुई टोलीबीच अन्तर्राष्ट्रिय फुटबलमा 16 पटक प्रतिस्पर्धा भएको छ। यसमा स्पेन 9 र अस्ट्रियाले 4 खेल जितेको छ भने 3 खेल बराबरीमा सकिएको छ। यस्तै शुक्रबार बिहान 4:45 बजे पोर्चुगल र क्रोएसिया खेल्दैछन्। यो खेल क्यानाडाको टोरेन्टो रङ्गशालामा हुनेछ। पोर्चुगल समूह के को उपविजेता र क्रोएसिया समूह एल को उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप हिरासतमा राख्न अदालतको अनुमति। गैरकानुनी हिरासतमा राखेको भन्ने पौडेल पत्नीको रिट खारेज। पत्रकार महिलाद्वारा सञ्चार क्षेत्रमा समान अवसर र सुरक्षा माग, लुम्बिनी घोषणापत्र सार्वजनिक। सरकारले घटायो सार्वजनिक सवारी साधनको 2% भाडा। इन्धन घटे पनि भाडा धेरै घटेन, उपभोक्ता मारमा। अमेरिका इरान वार्ता सकारात्मक रूपमा अगाडि बढेन, वार्ता निष्कर्षमा पुग्ने र युद्धविराम हुनेमा शङ्का। र फिफा विश्वकप फुटबल 2026 शुक्रबार बिहान स्पेन र अस्ट्रिया खेल्दै, खेल अमेरिकाको लस एन्जलस रङ्गशालामा हुने। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।